तर कांग्रेस किन दोहोरो नीतिमा छ? दुईटा डुङ्गामा खुट्टा राखिरहनु भएको छ है।
होइन, दुईटा डुङ्गामा पार्टीको तर्फबाट निर्वाचन भनेकै छ त, निर्णय हामीले निर्वाचन भनेकै छ त।
कि त निर्वाचन भन्नुहोस् कि त संसद पुनर्स्थापना भन्नुहोस्, काङ्ग्रेसको बटन लाइन। अनि किन संसद पुनर्स्थापनालाई अदालत गएको तपाईँहरू? कारण के हो अजय बाबु शिवाकोटीजी?
निर्णय पार्टीको तर्फबाट निर्णय गरेर गएको होइन। कोही सांसदहरू जानुहुन्छ भने वैयक्तिक अधिकार हो, त्यही त उनीहरूको वैयक्तिक अधिकारमाथि तपाईँ हस्तक्षेप गर्नुहुन्छ त।
सांसद गएन, के कारवाही गर्नुहुन्छ तपाईँ सांसदहरूलाई?
कारबाही गर्ने त्यही त भन्दैछु, स्वतन्त्रता सबभन्दा ठुलो, वैयक्तिक अधिकार सबभन्दा स्वतन्त्र, सार्वभौम रूपमा पार्टीको नीति त सरकार
होइन, पार्टीको नीति हुँदैन भने गजबको पार्टी छ कांग्रेस। केन्द्रीय समितिले एउटा निर्णय गरेको छ संसद पुनर्स्थापना होइन निर्वाचन।
हो, त्यही हो हाम्रो आधिकारिक र बटम लाइन त्यही, आधिकारिक त्यही नै हो, बटम लाइन पनि त्यही नै।
तपाईँहरूको आधिकारिक निर्णय त्यही हो। तर आजको दिनमा काङ्ग्रेसका सांसदहरू किन गए अदालत?
त्यो जानेहरूलाई सोध्नुपर्छ। तर यो पार्टीको तर्फबाट यो पार्टीको निर्णय विपरीत नै हो।
पार्टीको हित विपरीत हो कि होइन? निर्णय विपरीत हो कि होइन?
तर एउटा कुरा के छ भने संसद पुनर्स्थापनाको यो विषय नेपाली काङ्ग्रेसले मुद्दा, नेपाली काङ्ग्रेसका सांसदहरूले त्यहाँ चाहिँ उजुर बाजुर गर्नु अगाडि नै, त्यहाँ निवेदन चढाउनु अगाडि नै अलरेडी यो विचाराधीन विषय छ। त्यो विचाराधीन विषय भएका कारणले कतिपयलाई होइन यसमा हामी पनि जोडिनुपर्छ भन्ने लाग्यो होला सांसदहरूलाई। उहाँहरूले वैयक्तिक रूपमा उसको सार्वभौम अधिकार उहाँहरूले प्रयोग गर्नुभयो एज अ सांसदको रूपमा, एज अ इन्डिभिजुअल। त्यसलाई हामीले त्यत्रो धेरै तिलको पहाड बनाउन जरुरी छैन। नेपाली काङ्ग्रेसको आधिकारिक र बटम लाइन चाहिँ के हो भन्दाखेरि चुनाव नै हो, चुनाव नै होइन, होइन, होइन।
नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय भनेको चुनाव नै हो, संसद पुनर्स्थापना काङ्ग्रेसको लाइन होइन।